विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ जुन केपी ओलीसँग लड्छु क्या।
अन्तत झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनकै निवासबाट प्रहरीले पक्राउ गरेको छ। बीएनसी मेडिकल कलेजका सञ्चालक समेत रहेका प्रसाईलाई पक्राउ गर्न साइबर ब्युरोको टिम उनकै निजी निवासमा पुगेको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 कमेरोटारमा साइबर ब्युरोको 3 भ्यान प्रहरीको उपस्थितिमा प्रसाईलाई पक्राउ गरिएको हो। प्रसाईसहित उनीसँगै रहने युट्युबरहरू प्रकाश दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायत केही पीडित महिलाहरूले उनी विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका थिए। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्तिको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। साइबर अपराधको मुद्दामा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नु अघि पटक पटक ब्युरोले आत्मसमर्पण गर्न समेत भनेको जानकारी पाइएको छ। उनको घर पुगेको प्रहरीसँग 1 घण्टासम्म पनि ढोका नखोली भित्रबाट अपशब्द बोलेपछि भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश गरेको समेत जानकारी आएको छ। त्यसै क्रममा हातपातमा उत्रिएका प्रसाईका अङ्गरक्षकहरूलाई समेत नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। साइबर ब्युरोबाट डीएसपीको नेतृत्वमा गएको प्रहरी टोलीलाई महानगरीय प्रहरी परिसर भक्तपुर र थिमी वृत्तले सघाएका छन्। प्रहरीले सुरुमा 3 मिनेटमा ढोका खोल्न आदेश दिए पनि भित्रबाट 1 घण्टासम्म ढोका नखोली उल्टै घरभित्रैबाट अपशब्द प्रयोग गर्दै गाली गलोज गरेपछि प्रहरी बलजफ्ती प्रसाईको घर कम्पाउन्डमा छिरेको जानकारी पाइएको छ। लामो समयसम्म पनि ढोका नखोलेर भित्रबाट विवाद गरेपछि प्रहरीले भर्याङ प्रयोग गरेर उनको घरभित्र प्रवेश गर्नु परेको बताइएको छ। घरभित्र प्रसाई र उनीसँगै केही युट्युबरहरू समेत रहेका थिए। उनीहरूलाई पनि पक्राउ गरिएको जानकारी आएको छ। मेडिकल व्यवसायी प्रसाईलाई संविधान दिवसको अघिल्लो दिन नै 2 असोजमा पक्राउ पुर्जी जारी गरिएको थियो। तर पक्राउ पर्ने डरले बाहिर ननिस्किएका प्रसाईलाई 4 दिनसम्म बाहिर नआएपछि प्रहरी उनको गिरफ्तारीको लागि भन्दै घरमै पुगेको हो। साइबर अपराध गरेको कसुरमा काठमाडौँ जिल्ला अदालतले बुधबार प्रसाईसहित 3 युट्युबरलाई पक्राउ गर्न अनुमति दिएको थियो। त्यसपछि प्रहरीले उनीहरूलाई निगरानीमा राखेर बारम्बार आत्मसमर्पण गर्न र आफूहरूसँग उपस्थित हुन समेत आदेश दिएको बताइएको छ। तर 4 दिनसम्म उनी उपस्थित नभएपछि र घरबाट बाहिर ननिस्किएपछि घरमै गएर साइबर ब्युरोको टिमले पक्राउ गरेको हो। पछिल्लो समय आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनले पक्राउ पुर्जी खारेज गर्न माग समेत गरिरहेका थिए। आफूले जनताहरूको पक्षमा आवाज उठाएको कारण सरकारले पक्राउ गर्न लागेको उनको दाबी रहेको थियो। तर प्रसाईले चरित्र हत्या गरेको भन्दै यसअघि साइबर ब्युरोमा समेत उजुरी परेको र सोही अनुसार विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न पक्राउ पुर्जी जारी भएर समेत यसरी पक्राउ परेको बताइएको छ।
मलाई कति दिन थुन्ने, म गल्दिनँ। मैले भनेको छ, राणाहरूले सुखराज शास्त्रीलाई लगेर टेकुको खरीमा झुन्ड्याएर मारेको थियो होइन। म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी राति आइदिनु भयो, तपाईँ शुभचिन्तक साथीहरूलाई। अब अहिले यही समाचार हाल्दा तपाईँहरू कतिजनाले स्पष्टीकरण दिनुपर्ने हो, मलाई थाहा छैन, तपाईँहरूले बुझिराख्नु भएको होला। तर पनि नआत्तिनुहोस् होइन, भगवान्को घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेको छ यो अन्याय अत्याचार होइन। तर अन्धेर हुँदैन, उज्यालै आउँछ। पर्खिनुपर्छ, पर्ख्यौँ। 34 वर्षको राजनीतिले हामीलाई नाङ्गो बनायो। हिजो तपाईँहरूलाई म भन्छु, 46 सालको प्रजातन्त्रले पुगेन भनेर 62 63मा राजा फ्याँकौँ। राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगाइयो। सबै मालिक बनाउँछु भनेर भने होइन। आज मारवाडी र नेताहरूका चाहिँ हामी गुलाम भयौँ, हली भयौँ। आज हामीले दसैँमा एउटा सर्ट किनेर लाउने हैसियत छैन तपाईँ हाम्रो। यहाँभन्दा मैले अब तपाईँहरूलाई के बुझाउनु, के भन्नु, के भन्न बाँकी छ, ल त्यो भन्दै मैले अहिले यो प्रतिक्रिया दिएको छु। अब भोलि के हुन्छ थाहा छैन, आजलाई होइन म डराउँदिनँ।
प्रश्नहरू पनि दुई चारवटा प्रश्न।
ल
दुर्गा दाइ, एउटा प्रश्न नि, तपाईँको गर्जन यस्तो थियो होइन, नेपालीको साथ सहयोग पनि थियो, तर आजको सम्बोधन एकदमै मलिनता छ। अलिकति तपाईँ थाक्नुभयो कि डराउनु भयो कि भन्ने खालको पनि टिका टिप्पणी पनि भइरहेको छ सामाजिक।
होइन, म होइन, म अलिक 2 दिनदेखि मलाई अलिकति टाउको अलिकति दुखिरहेको थियो होइन। प्रेसर अघि हिजो चेक गरेको 90 130 भएको रहेछ। म प्रेसर नभएको मान्छे, म गलेको छुइनँ, थाकेको छुइनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त्यो सबै मलाई थाहा छ।
मैले भने नि, दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिरहेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ, उत्रिनुपर्छ। म थाकेको छुइनँ मेरा भाइ, म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले अघि छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छु नि त।
भोलिको कार्यक्रम के हुन्छ?
होइन, भोलिको कार्यक्रम अब सम्पूर्ण म सर्लाहीका र लालबन्दीका साथीहरू, हरिवनका साथीहरूलाई के भन्छु भने त्यो कार्यक्रम आउनुहोस्, त्यहाँ पनि स्थानीय नेताहरू छन्, त्यहाँ हाम्रो काठमाडौँबाट पनि साथीहरू जानुभएको छ होइन। भरिसके तपाईँहरू आएर त्यो कार्यक्रमलाई उत्साहका साथ दुर्गा प्रसाईलाई पुलिस हिरासतमा राखे पनि दुर्गा प्रसाईका साथमा हामी छौँ भनेर एकबद्धता जनाइदिन आउनको लागि म सम्पूर्ण हरिवनवासीहरूलाई, सम्पूर्ण त्यहाँका लालबन्दीवासीहरूलाई म आह्वान गर्छु र भोलि नै त्यो कार्यक्रम सकेपछि पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस् भन्न पनि म चाहन्छु।
जस्तै कि पक्राउ पुर्जी।
तपाईँले आफैले आत्मसमर्पण गर्ने हो?
होइन, म होइन, सम्मानित अदालतको कुरा त मैले मान्नु पऱ्यो। म पनि अब उच्च अदालत जान्छु, किनभने मलाई त जिल्ला अदालतले नै गर्यो होइन। म उच्च अदालत जान्छु, वकिल साहबहरूसँग कुरा गर्दैछु होइन। अदालतले काटेको चिज त अदालतले नै काट्नु पऱ्यो नि त। फेरि विभिन्न उपाय त म लाउँछु नि त, मैले पाउनुपर्छ, तर म भाग्दिनँ। मैले भने त, मैले अघि आइजी साहबलाई फोन गर्न खोजेको थिएँ, उहाँले दुईपल्ट मैले फोन गरेँ कि म आउनुपर्छ भने म आउँछु भनेर चाहिँ कुरा गर्न खोजेको थिएँ, उहाँले फोन उठाउनु भएन, उहाँलाई पनि अप्ठ्यारो भयो होला होइन।
तपाईँलाई कुन चाहिँ मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गर्यो त्यो पनि प्रश्न पार्नु।
मलाई अहिलेसम्म थाहा नै छैन, विद्युतीय कारोबार भन्छ, मलाई थाहा नै छैन,
तपाईँलाई थाहा नै छैन।
थाहा छैन।
गृह मन्त्रालय त काङ्ग्रेसले नै समात्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, एमाले अगाडि बढाएको हो कि यो सबै काङ्ग्रेस दुवैजना मिलेर गरे हो कि यस्तो
होइन, त्यो पनि म भन्न सक्दिनँ। अब गठबन्धनको सरकार छ होइन, उहाँहरूले
जसरी भनिरहनु भएको छ केपी ओली प्रतिशोध केपी ओलीले नै साधेको हो त त्यसो भए?
होइन, यो त उहाँले नै साधेको, किनभने उहाँले अस्ति पनि त्यो जुन ट्याक्सी छोडेको काण्डमा पनि धेरै वाद विवाद भएको थियो गृह मन्त्रालय र उहाँको बिचमा विषयमा। दुर्गा प्रसादलाई चाहिँ छोपिहालौँ न, टेस्ट गरिहालौँ न, यसलाई कसले चाहिँ नि चलाएको रहेछ हेरिहालौँ न भनेर भन्नुहुँदो रहेछ। मलाई कसैले चलाएको होइन, नेपाली नागरिकले चलाएको हो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाई पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनालाई मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो, देश त खरानी भयो। प्रकाश सबुतले भनेको गीत छ नि, त्यसैमा गइसक्यो देश। ल
त यहाँ एउटा
तपाईँ जनताको लागि धेरै हिँड्नुहुन्थ्यो, जनताको आवाज बोल्नुहुन्थ्यो, तर 5 बजे पक्राउ पुर्जी जारी हुँदाखेरि पनि यतिखेरसम्म चाहिँ कुनै समर्थक देखिएको छैन नि त।
होइन, यस्तो भयो, त्यो कुरालाई भन्न मिल्दैन। अहिले सोसियल मिडियाले देखाउँछ, फेसबुकले देखाउने हो होइन।
तर तपाईँले त्यत्रो दिनदेखि त्यत्रो वर्षदेखि आन्दोलन गरिरहनु भएको छ जनताको लागि भनेर, आज तपाईँलाई पक्राउ पुर्जी।
होइन, म कसैलाई पनि हिंसा गर्नु भन्दिनँ। भोलि हेर्नु होला तपाईँहरूले। एउटा कुरा, अर्को कुरा के छ भने नि, मैले अहिले केही भनेको छैन।
1 लाख मान्छे छन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, भोलि संविधान दिवसको दिन थियो, मैले संविधान जलाउने काम गर्ने थिइनँ, म गर्दिनँ। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। मारवाडीहरू यो तस्करहरूबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। र तपाईँलाई एउटा कुरो थाहा छ, जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र? केपी ओलीलाई लगेर चाहिँ राजा ज्ञानेन्द्रले थुनेकै थियो नि। हामीले त मुक्ति गराइदिएको त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अहिले त अब यस्तो पनि त 5 बजी बेलुका 6 बजी 5-6 बजीको कुरो आयो। अब भोलि साथीभाइहरूले गर्ला नि, सबैजना शुभचिन्तकहरूले, तपाईँहरूले गर्नुहोला, तपाईँहरू पनि उफ्रिनु पऱ्यो नि त। मैले मेरो लागि गरेको हो र तपाईँहरू सबैको लागि गरेको?
भोलि आउनु न त्यहाँ।
मैले मेरो लागि गरेँ होइन, तपाईँहरू बुझ्नुहोस्। म ब्याङ्क करप्ट पनि होइन, म ठग पनि होइन, म केही पनि होइन। म यो कुरामा क्लियर हुनुहोस्।
तपाईँलाई त विद्युतीय कारोबार गर्यो भनेर पक्राउ पुर्जी जारी भयो। दुईटा साथीहरू जुन चाहिँ थिए त
उनीहरूलाई पनि त्यही,
के भनेर के
उनीहरूलाई पनि त्यही एउटै। उनीहरूलाई धेरैपल्ट थ्रेट आयो दुर्गा प्रसादलाई छोड भनेर, धेरैपल्ट थ्रेट आयो होइन, तर भएन। तपाईँहरू सबैलाई चिठी काटेको होइन, कतिजनालाई चिठी काटेपछि आउन छोड्नुभयो।
यहाँ छ नि त, बुझ्नु भएको छ त तपाईँहरूले, हो कि होइन भन्नु न?
त्यो त हो।